आज चाहिँ हामी कलेज जान लागेको, त्यही हो।
सिरियसली।
अब बाटोमा बोल्दै जान्छौँ हजुरहरूसँग। अब यो मालती रेडी हुन यति टाइम लाग्छ साथीहरू, यति टाइम लाग्छ हेर्न, लास्टै टाइम लगाउँछ यसले, के गर्नु, तर काम चाहिँ क्लियर गर्छ फेरि। यस्तै छ जिन्दगी।
बेइज्जत पनि ए प्रशंसा।
आज चाहिँ हामी कलेज हिँड्दैछौँ। यो चाहिँ कालिका स्थान हो। सो यस्तो घाम त लागेको छैन, बट घाम छ नि।
के सोध्नै पर्छ? कन्फर्मेसन सोध्नै पर्छ कन्फर्मेसनको लागि।
यस, अनि
धुम्म छ हौ, धुम्म यस्तो बादलको, यस्तो बादल लागिरहेको छ कि त्यही पनि भित्र हुन्छ नि हावा के, अर्कै खालको हावा, तातो हावा यार गाइस। अगाडि हिँड्दैन।
त्यही हो। अब हामी थापाथली पुग्छौँ। यो बाटो चाहिँ म कति वर्ष अरे मालती? 4 वर्ष हिँडेको।
4 वर्ष भयो यो हिँडिरहेको, म पनि हिँडिरहेको बाई the way, मैले त्यति सरेपछि है।
अनि
मासु लिन गएको Thapathali campus guys, most of you know that.
अनि हामी लाग्यौँ कुरा गर्दै कलेजतिर। अनि त्यसपछि कुराहरू भयो, प्लस रमाइलो गफ गर्दाखेरि बाटो सरेको या मतलब फिलै हुँदैन, कतिखेर हिँडिसकेको कहाँ पुगेको नि फिल हुँदैन, भनेको बोरिङ हुँदैन। दुईजना भइसकेपछि फुल कन्भर्सेसन, अनि हिँडेको जस्तो पनि फिल हुँदैन। सो त्यही हो। अनि हामी गफ गर्दै हिँड्यौँ, रमाइलो रमाइलो गफहरू। अनि
पूनम, तँलाई यहाँ हिँड्दाको एउटा स्टोरी भन्छ आइज
Yeah guys.
होइन। एक दिन उसको के भन्छ अरे एक्जाम थियो म होइन मेरो, म यो बाटो हिँडेर आउँदै थिएँ आउँदै थिएँ, अनि टक्क एउटा बुढी मान्छे भेटेँ कि मैले यहाँनिर।
Okay. Seriously?
कसम प्रमिस।
ल।
अनि भेटेँ, अनि त्यो मान्छेले के भन्यो भन्दा, नानी मलाई भाडा देऊ न, म यहाँ अदालतमा आएको, मेरो छोरा जेलमा थियो छ, अनि मलाई खाजा खान नि पैसा भएन भन्यो के। अनि मलाई मतलब कस्तो सिरियस म मतलब
गाइस, यही उमा यही सर्वोच्च अदालतमा आएको रहेछ। ओके।
अनि त्यसपछि मलाई माया लाग्यो नि त। अनि लागिसकेपछि अनि कहाँ पुग्नु पर्ने हो तपाईँ भनेर सोधेँ मैले। अनि चार खाल भन्यो के। अनि त्यसपछि चार खाल भन्यो, खाना नि खाएको छैन भन्यो नि त। अनि मैले 100 रुपियाँ दिएँ। अनि त्यसपछि पहिला होइन गाडी भाडा चाहिन्छ भन्यो, अनि खाजा नि खाएको छैन भन्यो नि त।
कति दिएछ?
अब कति हाफ प्लेट चाउमिन खायो भने नि 50 रुपियाँ आउँछ नि त।
या
अनि भनेर 20 रुपियाँ गाडी भाडा प्लस 50 रुपियाँ गरेर यसो सोचेँ, क्यालकुलेट गरेर 100 रुपियाँ दिएको। अनि त्यही हो स्टोरी। तँलाई कस्तो लाग्यो मेरो स्टोरी?
दामी लाग्यो। ह्युम्यानिटी जस्ट एक्जिस्ट भन्ने कुरा यहाँ प्रमाणित भयो क्या।
यस, अनि त्यही हो, यो बाटोमा हिँड्दा प्राय माग्ने मान्छेहरू कलेजको टाइममा हिँड्दाखेरि भेटिरहेको हुन्छ के, जस्तै
तँ नि यही त हिँडिरहेको रहेछ। म यो कति हिँड्थेँ यार, हाम्रो भेटै भएन। कसम मलाई, म पनि यो नयाँ मान्छे नि, कलेज आउँथेँ नि त, जान्थेँ नि त यो बाटो, तर हिँडेकै छैन गाडीमा। तर अभियसली यसलाई चाहिँ देख्न क्या कहिले पनि। Been 3-4 years.
मेरो Timing भने त्यही त हो, 10 बजे कलेज पुग्नु पर्थ्यो, अनि 5 बजे 4 बजे रिटर्न आउने हो।
म चाहिँ दस 11 बजे फर्किन्थेँ, मर्निङको 5 बजीदेखि मेरो क्लास थियो नि त।
ठ्याक्कै अपोजिट टाइम परेछ नि त।
Yeah. Someone is calling me baby.
त्यही हो। अनि यो चाहिँ सर्वोच्च अदालत हो है।
Yeah, नेपालको देखाइदेऊ न कता छ, साइड न छ यार।
अनि यता छ,
राम्रोसँग वालले गर्दाखेरि।
यो चाहिँ सर्वोच्च अदालत हो। अनि यहाँ हिँड्छ नि त, यहाँ वकिलहरू प्रायः हिँडिरहेको हुन्छ नि त। अनि टक्क कालो कोट सेतो सर्ट टक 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 लगाएर हिँड्ने चाहिँ एकदमै मनपर्छ के। तँलाई कस्तो लाग्छ?
मलाई पनि बब्बा लाग्छ त्यसै।
यस्तो मनपर्छ।
म लाइक सबले थाहा क्याजुअली लाउने भनेको त्यसै हुन्छ क्या, मेरो प्यान्ट कोट नै हुन्छ अभियसली, सबले नोटिस गरे होला। सो मलाई मनपर्छ त्यस्तै।
अनि वकिलहरूको ड्रेस अनि है कस्तो दामी लाग्छ।
अर्कै हुन्छ क्या, ठक्क हुन्छ क्या, लाइक यिनीहरूसँग चाहिँ केही छ जस्तो हुन्छ। पर्सनालिटी यस्तो एट्र्याक्ट गर्छ कि त्यस्तो कोट प्यान्ट लाउनेहरू देख्दाखेरि कालो कोट ठक्क लगाएर वकिलहरू हिँडिरहेको देख्न दामी लाग्छ।
Yes.
एन्ड तिनीहरूले भनेको नि पुनः रुल्स एन्ड रेगुलेसन त्यसको बारेमा, पोलिटिक्सदेखि लिएर हरेक तिनीहरूलाई थाहा हुन्छ क्या लजहरू। सो एकदमै मलाई त्यो इन्ट्रेस्ट छ पोलिटिक्समा, मलाई मनपर्छ यार, बबाल लाग्छ बबाल। आँखा क्रस बनिहाल्छ यार त्यस्तो।
I like also.
अब चाहिँ हामी थापाथली इन्जिनियरिङ क्याम्पसमा आइपुगिसक्यौँ। यो चाहिँ IOE Institute of Engineering affiliated हो। अनि हामी लाग्यौँ मार्कसिट लिन। अनि मार्कसिट लिएर फर्क्यौँ माथि डिपार्टमेन्टबाट। टपमा पुग्नुपर्छ डिपार्टमेन्ट, कम्प्युटर इन्जिनियरिङको चाहिँ टपमा थियो। सो अनि कुरा गर्दै फर्क्यौँ दुवैजना रमाइलोको साथ।
यहाँ डिपार्टमेन्टबाट देखिने भ्यू चाहिँ अगाडिपट्टि गेट पछाडि यस्तो छ। त्यसपछि यो वर्कसप भयो, यो क्यान्टिन जाने साइड, अनि त्यसपछि यो गेट भइहाल्यो।
हेलो गाइस, थापाथली क्याम्पसमा छ मैले चाहिँ। सो पुनमको मार्कसिट लिएर फर्किँदैछौँ एन्ड पुनम लजाउँछिन् आफ्नो कलेजमा रेकर्ड गर्नलाई। सो आम अभियसली
कस्तो घाम लाग्यो है?
यसको ब्लगको लागि है। या ब्युटिफुल या। या गाइस, हे लजाउँछिन् है, I don't know किन लजाउँछिन्।
घाम लाग्यो के काम
कोही क्रस छ भन्दा नि नो भन्छन्, I don't know.
के काम।
कोही क्रस छ भन्दा नि नो भन्छन्, I don't know. यति साह्रो लजाउनु के छ र रिजन? अभियसली घाम हेर्दा हुन्छ है। अबेड
घाम लाग्यो बाबा।
घाममा निस्केपछि घाम नलागेर के लाग्छ? पानी पनि तैँले पिलाइनस् तेरो कलेजको।
ला अब त त्यो बाटो ला सरी सरी, ल ल गेट गेट देखाएँ, गेट गेट गेट।
आफ्नो कलेजमा आउँदा अरूलाई सम्मान गर्नुपर्छ भन्ने के कदर छ? थापाथलीले केही सिकाएन यिनीहरूलाई बाँदर।
त्यही हो, अब यो थापाथली इन्जिनियरिङ कलेजमा चाहिँ म 4 वर्ष पढेँ,
कसैले तँलाई 6 वर्ष भनेको छैन, 4 वर्ष हो।
हिँडेँ पढेँ, मतलब के भन्ने अब मैले अर्कै के भन्न आएको थिएँ बिर्सेँ।
चटचटे नजरिया गाइस, यस्तो ट्राफिक जाम छ कि I don't know, यति साह्रो
यहाँ त जहिले नि ट्राफिक जामै हुन्छ, जहिले नि बिजी ठाउँ हो यो चाहिँ, के अरे माइतीघर।
एरिया नै यस्तो छ नि त यहाँ, बिजी एरिया, माइतीघर या मण्डला
त्यही हो
एन्ड समथिङ भनिराख केही।
त्यही हो। अब यस्तो घाम लागेछ, हामी चाहिँ धेरै घाम लागेर यहाँ रेस्ट गरेको
म चाहिँ दर्शक हो
होइन,
होइन गाइस।
चाहिँ रेस्ट गरेको यहाँ। सो त्यही हो, यस्तो डेन्जर घाम लागेको छ हेर्नु न यहाँ।
या घाम अति छ। टेम्परेचर कति छ आज? 35 चाहिँ क्रसै होला है। त्यति त नहुनु पर्ने, तर I guess 35 त बाहिर होला, भित्र नहोला यहाँ। अरू भन्न पुनम
लास्टै घाम। त्यही हो, अब यहाँ एकछिन बस्ने अनि त्यसपछि जाने हामी कन्टिन्यू।
गएर के गर्ने
अनि भोलि हाइकिङको लागि रेडी हुनु छ। त्यही हो,
भन न, भन अरू पनि डिटेलमा कहाँ जाने प्लान हुँदैछ हाम्रो होइन।
हाम्रो चाहिँ हाइकिङ जाने प्लान छ गाइस भोलि।
मैले भनेको थिएँ जामाचो भनेर, जामाचो गुम्बा, फेरि अहिले क्यान्सल भएर अहिले साथीहरूले भन्दैछ कि चम्पादेवी भनेर है हाइकिङको लागि सायद रेडी पार्नु छ सबलाई।
अनि हामी लाग्यो घरतिर है गाइस। आजको दिन यस्तै भयो, कलेज जाने आउने, अनि त्यसपछि त्यही हो, भोलि अब नेक्स्ट भिडियो चाहिँ हाइकिङको हेर्नु होला।
यस।
Bye bye.